म अम्बिका तामाङ, उर्गेन तामाङ जो रसियामा अहिले फसिरहनु भएको छ उसको वाइफ हो। मेरो श्रीमान उर्गेन तामाङ अहिले रसियामा अब यस्तो वारको उयसमा फसिरहनु भएको छ। मेरो हस्बेन्ड चाहिँ अब एक्स सर्भिसम्यान पनि हो। 18 वर्ष उहाँले 18-20 वर्ष चाहिँ उहाँले आर्मीमा भारतको लागि आफ्नो देशको लागि अब रक्षा गरेर अब फर्किनु उयो गर्नुभएको, रिटायर आउनुभएको।
18-20 वर्ष भारत रक्षा गरेर है
अहिले यो जुन चाहिँ रसियामा अब कामको लागि जानुभएको थियो, अब कामको लागि भनेर अब गएको थियो। अहिले यसरी यो लडाइँमा फर्स्ट फ्रन्ट लाइनमा लडाइँमा यो अब उयो भइरहेको छ। अब हामीले सबैतिर अब उयो गऱ्यौँ होइन। अब भारत सरकार म अहिले अब सबैलाई जति पनि दाजुभाइ दिदीबहिनीहरू सबै हाम्रो गोर्खे सन्तानहरू जति पनि हुनुहुन्छ उहाँलाई म बिन्ती गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, तपाईँहरूले सबैले अब हामीलाई अहिले है हामीलाई यस्तो परेको बेलामा साथ दिनुहोस्।
अपिल गर्न चाहन्छु।
तपाईँहरूको साथको
खाँचो छ हामीलाई। मर्नु न, मर्नु मर्नु त्यसो भन्नु।
हेलो।
तपाईँहरूको अब साथको खाँचो छ हामीलाई।
हुन्छ, thank you.
रसियामा हुनुहुन्छ है, रसिया युक्रेनको वारमा के कस्तो कुराहरू आइरहेको छ, उहाँले तपाईँहरूलाई कस्तो कुराहरूको जानकारीहरू दिइरहनु भएको छ अहिलेसम्म?
अब उसले भन्दैछ म लडाइँको चाहिँ अब फ्रन्ट लाइनमा छु होइन, मलाई अब यहाँबाट जसरी भए पनि अब निकालिदिनुहोस् सबै मिलेर होइन भनेर भन्नुहुँदैछ।
अहिलेसम्म तपाईँहरूले कहाँ कहाँ उहाँलाई ल्याइदिनुपर्छ भनेर अहिलेसम्म कता कता पुलिसमा के के कहाँ कहाँ चाहिँ यहाँले अहिलेसम्म एप्लाईहरू अथवा मागहरू गरिसक्नुभयो?
हामीले पुलिस थानामा पनि अस्ति नै फर्स्टमै हामीले पुलिस थानामा पनि गरेको थियौँ। त्यहाँबाट हामीले यहाँको चेयरम्यान सरलाई पनि उयो गऱ्यौँ। अन्तखेरि हामीले माटोको माया अब संस्थालाई भन्यौँ। त्यहाँबाट राजु विष्ट सरलाई पनि हामीले अब भनेको छौँ।
उहाँहरूले के भनिरहनु भएको छ?
उहाँहरूले भन्नुहुँदैछ अब हामीले है गर्दैछौँ गरिदिन्छौँ भन्नुहुन्छ सबैले। अब त्यसै भन्नुहुन्छ।
विशेष गरी कहिलेदेखि चाहिँ हो वहाँनिर उहाँ फस्नु भएको थियो? तपाईँहरूलाई कहिलेदेखि थाहा भयो कि उहाँलाई चाहिँ वारको लागि लगिएको छ भन्ने?
हामीलाई 20 तारिक जुन चाहिँ त्यो भिडियो उसले पठाउनु भएको थियो उहाँले, त्यहाँदेखि चाहिँ थाहा मार्च
20 मार्च।
त्यो भिडियो अनि अहिले सम्पर्क चाहिँ तपाईँसँग कसरी हुँदैछ?
20मा हजुर।
कसरी सम्पर्क गरिरहनु?
त्यो कस्तो रेगुलर सर?
अहिले त भएको छैन, अस्ति एक महिना जस्तो झन्डै भएन। त्यहाँदेखि हिजो अस्ति भर्खर आइतबार
कति तपाईँले वाट्सएप मार्फत चाहिँ सम्पर्क गर्नुहुन्छ, भोइस
हजुर हजुर, त्यो
के भनेर
मेसेज गरेर बात चाहिँ गर्न सक्नुहुन्न?
भोइस मेसेज मात्रै हजुर, कलहरू त्यहाँ अब छैन।
फोन कलहरू भएको छ।
हजुर।
फोन कलहरू अब केही गर्नु पाउँदैन यहाँ त्यहाँ।
के भनेर मेसेज गर्नुभयो?
अब त्यहाँनिर चाहिँ अब त्यहाँ अरूहरूले चाहिँ वाइफाई त्यो कनेक्ट गरेर त्यहाँबाट हामीले चोरेर चाहिँ अब जङ्गलमा त्यो अब उयो गरेर त्यहाँबाट नै हामीले चाहिँ लुकेर अब त्यो फोनहरू त अब नगर्नु पनि होइन, फोन यहाँ गर्नु उयो पनि छैन भनेर चाहिँ भोइस मेसेजहरू चाहिँ छोड्नु भएको थियो।
के भन्नुहुन्छ उहाँले विशेष गरी भोइस मेसेजमा चाहिँ कस्तो कुराहरू जानकारी गराइरहनु भएको छ परिवारलाई?
अब गुहारै मागिरहनु भएको छ मलाई अब यहाँभन्दा है सबैलाई उयो सबैजना मिलेर मलाई अब यहाँभन्दा चाँडोभन्दा चाँडो अब यहाँ चाहिँ अब मेरो उसको चाहिँ केही उयै छैन अहिले, छ कि भरे छ होइन, त्यस्तो उयो छ हजुर। अन्त मलाई यहाँभन्दा पर चाहिँ अब चाँडोभन्दा चाँडो निकालिदियोस् भनेर